महामहिम राजकुमारीले तोक लगाइछे, यो एक नम्बर होइन दुई नम्बरमा पर्छ भनेर एकचोटि विचार गर। तिमीलाई चुनाव जिताउँदा कांग्रेसले कस्तो मूल्य चुकाउनु परेको छ? दायाँ बायाँ गर्ने सोच गर्यौ भने महानगरपालिकाबाट तिमीलाई लखेट्ने तागत कांग्रेससँग छ। यही मञ्चबाट म उद्घोषणा गर्न चाहन्छु। केपी ओली के भन्नुहुन्छ? म भ्रष्टाचारको अनुहार हेर्दिनँ भन्नुहुन्छ, भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्नुहुन्छ। भ्रष्टाचारी नै भ्रष्टाचारीहरू उहाँको बिचमा हुनुहुन्छ, भ्रष्टाचारी नै भ्रष्टाचारीलाई मन्त्री बनाउनु भएको छ अनि अनुहार हेर्दैन भन्दैमा अब जनताले पत्याउनेवाला छैन। केही दिन अगाडि हाम्रा पार्टीका नेता रामचन्द्र पौडेलमाथि, वरिष्ठ नेतामाथि तनहुँमा आक्रमण भयो। तनहुँमा आक्रमण हुँदाखेरि भोलिपल्टै देशैभरिका काङ्ग्रेसहरूले एकैचोटि जवाफ दिए र म आज यही चितवनको यही मञ्चबाट आह्वान गर्न चाहन्छु, कहीँ कतै केपी ओलीका कहीँ नजिकका मान्छेहरू यहाँ हुनुहुन्छ भने काङ्ग्रेसलाई अब छुने चेष्टा नगर, चेष्टा गर भने तिमीलाई काङ्ग्रेसले बाँकी राख्ने छैन। केपी ओलीलाई यही चितवनबाट चुनौती दिन चाहन्छु, काङ्ग्रेसलाई छुँदै गर्दा, काङ्ग्रेसका नेतालाई निषेध गर्दै गर्दा कुनै पनि कम्युनिस्टका नेतालाई चितवन आउनबाट हामीले पनि दिने छैनौँ। हामी यही मञ्चबाट आह्वान गर्न चाहन्छु। मुकेश चौरसियालाई कसले मार्यो? मुकेश चौरसियालाई चिरपटै चिरपटले हिर्काएर केपी ओलीको निर्देशनमा हत्या भएको छ। त्यसैले नेकपाका साथीहरूले अब भ्रम नपाल्दा हुन्छ। तपाईँको नेता कार्यकर्ताबाट सुरक्षित हुनुहुन्न। त्यसैले तपाईँ बाटो बिराएर नेकपामा हुनुहुन्छ भने आजदेखि काङ्ग्रेसको खुल्ला घरमा आउन तपाईँलाई आग्रह गर्न चाहन्छु। पार्टीका प्रभावशाली नेताले अघि भनिसक्नुभयो, भरतपुर महानगरपालिकामा हाम्रो कमजोरी भयो। हामी भन्छौँ अब राजा नमानेको देशमा राजकुमारीहरूलाई ठाउँ छैन, राजकुमारीहरूलाई चितवनमा ठाउँ छैन, खोज्दा हुन्छ अब कता कता जाने हो, गयो हुन्छ। अबको निर्वाचनमा काङ्ग्रेस एक ढिक्का भएर एउटै आवाज बोलेर चितवनको सबै तहमा काङ्ग्रेस जित्ने गरी आउँदैछ। नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली राजीनामा दे।
दुःख पाए साराले।
हाम्रो आह्वानलाई स्वीकार गरेर आज जे जति साथीहरू यो आन्दोलनमा सहभागी हुन आउनुभएको छ, केही दिन अगाडि स्मरण गर्न चाहन्छु, केही दिन अगाडि चितवनमा जुलुस निस्क्यो, 1 करोड रुपियाँ खर्च गरिएछ, मरेको राजा बिउताउँछु भन्दै हिँडेछन्, मोटरसाइकलमा तेल हालेर र्याली निकालेछन्। यो आमसभामा आएका मान्छेहरू भाडामा ल्याएका मान्छे होइनन्, काङ्ग्रेसलाई माया गर्ने काङ्ग्रेसका सदस्य र काङ्ग्रेसका शुभचिन्तकहरू र काङ्ग्रेसलाई माया गर्ने जनता हुन्।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
नेपाली काङ्ग्रेस चितवनद्वारा आयोजित नेपाली काङ्ग्रेसको 77 जिल्लामा विरोध प्रदर्शन गर्ने कार्यक्रम अनुरूप आज चितवनमा आयोजित यो विशाल विरोध प्रदर्शनमा सहभागी हुन आउनुभएका नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, पार्टीका नेता, पूर्व अर्थमन्त्री आदरणीय रामशरण महतज्यू, नेपाली काङ्ग्रेसका सम्पूर्ण नेतागणहरू र यो विरोध प्रदर्शनमा सहभागी हुन पाल्नुभएका सम्पूर्ण चितवनवासी दाजुभाइ दिदीबहिनीहरूमा जय नेपालको अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। आज नेपाली काङ्ग्रेसले चितवन लगायत देशको 77 जिल्लामा प्रदर्शन गरिराखेको छ। पार्टीका केन्द्रीय नेताहरू 77 जिल्लामा पुग्नु भएको छ। आज नेपाली काङ्ग्रेसको आह्वानलाई मानेर आज आम चितवनवासी दाजुभाइ दिदीबहिनीहरू सडकमा आइराख्नु भएको छ। आज चितवनमा मात्र होइन, देशैभरि यसरी नै प्रदर्शन भइराखेको छ। तपाईँ हामीलाई थाहा छ हामीले किन प्रदर्शन गर्नु पर्यो। आज कोरोना कहरको बिचमा, आज कोरोनाले मुलुक सङ्क्रमित भइरहेको अवस्थामा नेपाली काङ्ग्रेसले किन सडकमा आउनु पर्यो तपाईँहरूलाई थाहा छ। आज जुन ढङ्गबाट केपी ओलीको सरकार अकर्मण्य बनेर आक्रामक ढङ्गबाट उत्रिएको छ, म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, केही दिन अगाडि हाम्रा पार्टीका नेता रामचन्द्र पौडेलमाथि, वरिष्ठ नेतामाथि तनहुँमा आक्रमण भयो। तनहुँमा आक्रमण हुँदाखेरि भोलिपल्टै देशैभरिका काङ्ग्रेसहरूले एकैचोटि जवाफ दिए र म आज यही चितवनको यही मञ्चबाट आह्वान गर्न चाहन्छु, कहीँ कतै केपी ओलीका कहीँ नजिकका मान्छेहरू यहाँ हुनुहुन्छ भने काङ्ग्रेसलाई अब छुने चेष्टा नगर, चेष्टा गर भने तिमीलाई काङ्ग्रेसले बाँकी राख्ने छैन। केपी ओलीलाई यही चितवनबाट चुनौती दिन चाहन्छु, काङ्ग्रेसलाई छुँदै गर्दा कांग्रेसका नेतालाई निषेध गर्दै गर्दा कुनै पनि कम्युनिस्टका नेतालाई चितवन आउनबाट हामीले पनि दिने छैनौँ। हामी यही मञ्चबाट आह्वान गर्न चाहन्छौँ। म तपाईँहरूलाई यो आह्वान गर्दै गर्दा कांग्रेसको नेतालाई माथि माथि मात्र आक्रमण भयो भन्ने कुरा होइन, तपाईँहरूलाई म सम्झाउन चाहन्छु। काहीँ कतै नेकपाका साथीहरू यो मञ्चको वरिपरि हुनुहुन्छ भने म तपाईँलाई एकचोटि स्मरण गराउन चाहन्छु। केही दिन अगाडि वीरगञ्जको घटना तपाईँलाई थाहा भयो कि भएन? तपाईँका त्यहाँका एउटा गाउँ कमिटीका सचिव मुकेश चौरसियालाई कसले मार्यो? मुकेश चौरसियालाई चिरपटै चिरपटले हिर्काएर केपी ओलीको निर्देशनमा हत्या भएको छ। त्यसैले नेकपाका साथीहरूले अब भ्रम नपाल्दा हुन्छ। तपाईँकै नेता कार्यकर्ताबाट सुरक्षित हुनुहुन्न। त्यसैले तपाईँ बाटो बिराएर नेकपामा हुनुहुन्छ भने आजदेखि काङ्ग्रेसको खुल्ला घरमा आउन तपाईँलाई आग्रह गर्न चाहन्छु। म आज तपाईँको बिचमा उभिँदै गर्दा केपी ओलीले मुलुकमा सुशासनको कुरा गर्नुभयो। आज हामीले सुशासनको कुरा गर्दै गर्दा ट्रान्सपेरेन्सी इन्टरनेसनलले एसियाकै सबैभन्दा भ्रष्ट राष्ट्र नेपाल भनेको छ। केपी ओली के भन्नुहुन्छ? म भ्रष्टाचारको अनुहार हेर्दिनँ भन्नुहुन्छ, भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्नुहुन्छ। भ्रष्टाचारी नै भ्रष्टाचारीहरू उहाँको बिचमा हुनुहुन्छ। भ्रष्टाचारी नै भ्रष्टाचारीलाई मन्त्री बनाउनु भएको छ अनि अनुहार हेर्दैन भन्दैमा अब जनताले पत्याउनेवाला छैन। मैले तपाईँहरूको बिचमा राष्ट्रिय राजनीतिको बारेमा धेरै कुरा गर्नु छैन। म स्मरण गर्न चाहन्छु, आजभन्दा एक वर्ष अगाडि असोजको 7 गते काङ्ग्रेस चितवनले यही ठाउँमा सभाको आयोजना गरेको थियो। हाम्रो पार्टीका बालकृष्ण खाँड हाम्रो नेताको नेतृत्वमा हामीले यही सभा गरेका थियौँ। त्यो सभामा मैले भनेको कुरा तपाईँलाई एकचोटि स्मरण गराउन चाहन्छु। त्यसको लगत्तै मङ्सिर 14 निर्वाचन थियो। असोज 7 गतेको यो सभामा मैले भनेको थिएँ, चितवन जिल्लामा काङ्ग्रेस कमजोर भएकै हो, हामीले चुनाव हारेकै हो, हामीले स्थानीय तहको निर्वाचन हार्यौँ, हामीले पारदर्शी र सङ्घीय निर्वाचन हार्यौँ, तर अब हामी काङ्ग्रेस बलियो बनाएर असोज 7 को सभामा भनेको थिएँ, मङ्सिर 14 को 3वटा वडाको निर्वाचनमा काङ्ग्रेसलाई जिताएर छाड्छौँ भन्ने हामीले सङ्कल्प गरेका थियौँ। हामीले जिताएर देखायौँ। हामीले सधैँ जितेको 2वटा वडा मात्र होइन, सधैँ हार्ने गरेको भरतपुरको 16 नम्बर वडा पनि हामीले जिताएर देखायौँ। त्यसैले म आज यही मञ्चबाट आह्वान गर्न चाहन्छु, यही मञ्चबाट उद्घोष गर्न चाहन्छु, 1.5 वर्षपछि हुने भरतपुर महानगरपालिका लगायत चितवनको 7वटै तहको निर्वाचनमा काङ्ग्रेसले जित्छ, कहीँ कतै तपाईँहरूको बिचमा भरौँ भने हटाउँदा हुन्छ। यहाँ म आग्रह गर्न चाहन्छु, यहाँ केही सरकारी कार्यालयहरू, महानगरपालिका लगायत केही अस्पतालहरू, केही सरकारी कार्यालयका मान्छेहरू काङ्ग्रेस हारेको छ, काङ्ग्रेसका सांसद छैन, काङ्ग्रेसको मेयर छैन भन्ने नाममा काङ्ग्रेसलाई अलिअलि कमजोरी, काङ्ग्रेस कमजोर छ भन्ने सोचेको छ भने म यही मञ्चबाट चुनौती दिन चाहन्छु, तिम्रा भ्रमलाई हटाऊ। अब भरतपुर महानगरपालिकाको अबको चुनावमा मेयरको कुर्सीमा काङ्ग्रेस गएर बस्नेछ, त्यो दिन धेरै छैन। म तपाईँलाई आग्रह गर्न चाहन्छु र कहीँ कतै काङ्ग्रेसलाई कमजोर ठान्यौ भने, काङ्ग्रेसलाई कमजोर सोच्यौ भने त्यसको दर्रो हिसाब किताब हामीले लिन्छौँ। त्यो चाहे जुनसुकै प्रशासक हुन्, चाहे जुनसुकै महानगर नगरका मान्छे हुन्, हामीले त्यसको हिसाब किताब लिन्छौँ। र म तपाईँ सबै काङ्ग्रेस दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, पार्टीका प्रभावशाली नेताले अघि भनिसक्नु, भरतपुर महानगरपालिकामा हाम्रो कमजोरी भयो, हामी भन्छौँ अब राजा नमानेको देशमा राजकुमारीहरूलाई ठाउँ छैन, राजकुमारीहरूलाई चितवनमा ठाउँ छैन, खोज्दा हुन्छ, अब कता कता जाने हो गए हुन्छ। अबको निर्वाचनमा काङ्ग्रेस एक ढिक्का भएर एउटै आवाज बोलेर चितवनको सबै तहमा काङ्ग्रेस जित्ने गरी आउँदैछ। म यही मञ्चबाट उद्घोष गर्न चाहन्छु। आज मैले वर्तमान ओली सरकारको बारेमा केही भन्नु छैन, प्रचण्डको बारेमा केही भन्नै पर्दैन, ओलीले भनिदिएछ। ओलीको बारेमा केही भन्नै पर्दैन, प्रचण्डले भनेको छ। आज हामीले कम्युनिस्टको विरुद्धमा नारा लाउनै पर्दैन। केही दिन अगाडि देख्नुभयो तपाईँहरूले, पूर्व चितवनमा एकदम हस्ती भनेका सुरेन्द्र पाण्डेलाई काङ्ग्रेसले डिस्टर्ब गरे होइन, नेकपाकै मान्छेले हुटिङ गरे। अब नेकपाको कार्यक्रममा काङ्ग्रेसले हुटिङ गरेर जानु पर्दैन। अब एकअर्कामा उनीहरू जुन ढङ्गले हामी चाहन्छौँ, हामी नेकपा फुटोस्, नेकपा टुटोस्, काङ्ग्रेस चाहँदैन, काङ्ग्रेसको चासोको विषय पनि होइन। नेकपा सङ्गठित भएर आओस्, एक ढिक्का भएर आओस्, त्यो नेकपासँग चुनाव लड्नको लागि हामी तयार भएर बसेका छौँ चितवनमा। त्यसैले हामीलाई टुटफुटमा हामीलाई विश्वास छैन। हामी काङ्ग्रेसलाई सुदृढ पार्छौँ, हामीले विगतमा गरेका कमी कमजोरीहरूलाई सुदृढ पार्छौँ, हामी कमी कमजोरीलाई जनताको बिचमा माफी मागेर हात जोडेर सङ्कल्प गर्छौँ। आगामी दिनमा आज जसरी काङ्ग्रेसले गरेको आह्वानलाई चितवनवासी दाजुभाइ दिदीबहिनीहरूले स्वीकार गरेर आउनुभएको छ, जसरी काङ्ग्रेसप्रति भरोसा गर्नुभएको छ, नेपाली काङ्ग्रेस चितवनले तपाईँहरूले गरेको विश्वास भरोसा र अठोटलाई कुनै पनि दिन टुट्न दिने छैन। म काङ्ग्रेस चितवनको सभापतिको नाताले विश्वास दिलाउन चाहन्छु। आज हाम्रो आह्वानलाई स्वीकार गरेर आज जे जति साथीहरू यो आन्दोलनमा सहभागी हुन आउनुभएको छ, केही दिन अगाडि स्मरण गर्न चाहन्छु। केही दिन अगाडि चितवनमा जुलुस निस्क्यो, 1 करोड रुपियाँ खर्च गरिएछ, मरेको राजा बिउताउँछु भन्दै हिँडेछन्, मोटरसाइकलमा तेल हालेर र्याली निकालेछन्। यो आमसभामा आएका मान्छेहरू भाडामा ल्याएका मान्छे होइनन्, काङ्ग्रेसलाई माया गर्ने काङ्ग्रेसका सदस्य र काङ्ग्रेसका शुभचिन्तकहरू र काङ्ग्रेसलाई माया गर्ने जनता हुन्। त्यसैले गाडी चलाउने ड्राइभर ठिक भएन भने ड्राइभर फेर्ने हो, प्लेन चलाउने पाइलट ठिक भएन भने पाइलट फेर्ने हो, प्लेन फेर्ने होइन। त्यसैले हामीले बलिदानीबाट ल्याएको लोकतान्त्रिक गणतन्त्रलाई कसैले दिवा सपना देखेर 200-400 मोटरसाइकल जम्मा गर्दैमा अन्त्य हुन्छ भन्ने सोचेको छ भने हामीलाई गम्भीर शङ्का लागेको छ। केपी ओलीले 2062-63 को आन्दोलनलाई भन्ने गर्नुहुन्थ्यो, बैलगाडामा चढेर अमेरिका जानु र लोकतान्त्रिक गणतन्त्र आउनु एउटै हो भनेर केपी ओलीले भन्ने गर्नुहुन्थ्यो। आज राजावादीहरू सडकमा यो व्यवस्थाको विरुद्ध नारा लाउँदै गर्दा राजावादीलाई केही नगर्ने रामचन्द्र पौडेल जसले 14 वर्ष लोकतन्त्रको लागि जेल बसेको छ त्यो मान्छेमाथि आक्रमण गर्ने केपी ओलीको नियतमाथि आज शङ्का पैदा भएको छ। त्यसैले कतै राजावादी र केपी ओलीहरूको साठगाँठ छ कि भन्ने कुरा हामीले बुझ्नुपर्ने बेला आएको छ। त्यसैले काङ्ग्रेस यतिखेर गम्भीर भएर, काङ्ग्रेस यतिखेर दृढ सङ्कल्पका साथ ठन्डा दिमागले सोचेर सडकमा आएको छ। त्यसैले आज हाम्रो आह्वानलाई स्वीकार गरेर तपाईँ दाजुभाइ दिदीबहिनीहरू जसरी आइदिनु भयो, यो सुरुवात मात्रै हो। हामी अब चितवनका हरेक विकास निर्माणको सन्दर्भमा भरतपुर महानगरपालिकादेखि चितवनका 7वटा स्थानीय तहमा स्थानीय तहले गरेको खर्चहरू कहाँ कति भएका छन्, सांसद विकासको नाममा आएका बजेटहरू कार्यकर्ता पाल्ने नाममा खर्च गरेका छन् कि विकास निर्माणमा खर्च गरेका छन्, प्रदेशका नाममा आएका बजेटहरू कहाँ कहाँ खर्च गरिएको छ। अब काङ्ग्रेसले तथ्याङ्क राख्छ र गलत गर्ने मान्छेहरूलाई हिसाब किताब पनि गर्छ। म भरतपुर महानगरपालिकाका मेयर साहबले केही दिन अघि एउटा काम गर्नुभएछ। बालकुमारी कन्या स्कुल भरतपुरको साबिकको 3 नम्बर वडामा पर्छ, अहिले भरतपुर महानगरपालिकाको 1 नम्बर वडामा पर्छ। यसको इतिहासै त्यही छ, सबैले बुझेको छ। नारायणगढ बजारको सबै मान्छेलाई थाहा छ बालकुमारी स्कुल भरतपुरको अहिले 3 नम्बर वडामा पर्छ। तर महामहिम राजकुमारीले तोक लगाइछे, यो 1 नम्बर होइन 2 नम्बरमा पर्छ भनेर एकचोटि विचार गर। तिमीलाई चुनाव जिताउँदा काङ्ग्रेसले कस्तो मूल्य चुकाउनु परेको छ? दायाँ बायाँ गर्ने सोच गर्यौ भने महानगरपालिकाबाट तिमीलाई लखेट्ने तागत काङ्ग्रेससँग छ। यही मञ्चबाट म उद्घोष गर्न चाहन्छु। त्यसैले म सबै दाजुभाइ दिदीबहिनीहरूलाई म एकचोटि नेपाली काङ्ग्रेसप्रति जुन विश्वास र भरोसा गरेर आउनुभएको छ, जुन तागत देखाउन आउनुभएको छ, आज जनता मारमा पर्दै गर्दा, कम्युनिस्ट सर्वसत्तावादी बन्दै गर्दा, आज भिजिलान्तेहरू सडकमा आउँदै गर्दा, हाम्रा पार्टीका नेताहरूलाई माथि तनाउमा आक्रमण हुँदै गर्दा जुन जनसमर्थनका साथ तपाईँ यो सभामा सहभागी हुन पाल्नु भएको छ, म सबै दाजुभाइ दिदीबहिनीहरूलाई चितवन काङ्ग्रेसको तर्फबाट एक मुष्ट जय नेपाल अभिवादन गर्दै यो कार्यक्रममा सहभागिताको लागि सबैमा धन्यवाद दिँदै अब काङ्ग्रेस सुतेर होइन, एक ढिक्का भएर एउटै आवाज बनाएर अब 2079 वैशाखमा हुने स्थानीय निकायको निर्वाचन र त्यसपछि हुने सङ्घीय र प्रादेशिक निर्वाचनमा चितवनमा सबै ठाउँमा काङ्ग्रेसको चार पारे झन्डा र रुखलाई फडाउने सङ्कल्पका साथ आएको छ। त्यसमा साथ दिनको लागि सबै आम चितवनवासी दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्दै यो आन्दोलनमा सहभागी हुनको लागि काङ्ग्रेसले दिएको निमन्त्रणालाई स्वीकार गरेर सहभागी हुन पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमको यही समापन भएको घोषणा गर्दछु। जय नेपाल, जय नेपाल, जय नेपाल। नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली राजीनामा दे।
दौडिन पर्छ यार।